नमस्ते। आज पढ्ने ग्रामरहरू है यिनीहरू हेर्नु त। たとえても、もしかするとかもしれない、必ずしもとは限らない、まるでよभन्ने ग्रामर हो। सजिलो छ ग्रामर, धेरै गाह्रो छैन। नर्मल्ली मिनिङ मात्रै थाहा भयो भने पनि इनफ हुन्छ। तर के हुन्छ भन्दा स्टुडेन्टहरूलाई यो ग्रामर हो भन्ने नै थाहा हुँदैन क्या, मेन प्रब्लम भनेको, किनकि लामो छ नि त होइन। त्यो भएपछि यो ग्रामरको अंश हो भन्ने कुरा नै एटलिस्ट थाहा हुँदैन, अनि इक्जाममा कसरी गर्न सक्ने होइन। सो आज हामीले चाहिँ यसको अंश पनि थाहा हुनु पऱ्यो, ग्रामरको मिनिङ पनि थाहा हुनु पऱ्यो, चुखाइ काता पनि थाहा हुनु पऱ्यो है त। त्यसरी राम्रोसँग पढ्छौँ, सजिलो छ। लास्टसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। ओके, सुरु गरौँ। सुरुमा छ तातोए तेमो भन्ने ग्रामर है। तातोए बिचमा केही आउँछ तेमो भन्ने। अब तेमो भन्ने त त्यही फर्म त हो नि होइन। जस्तो कि तातोए भयो, एडजेक्टिभको कुतेमो होइन। अब ई एडजेक्टिभ छ भने कुतेमो, ना एडजेक्टिभ छ भने तेमो, नाउन छ भने तेमो। यहाँ ई एडजेक्टिभ पनि लेखेको छु मैले, ठिकै छ। मिनिङ चाहिँ के हुन्छ, यदि डट तापनि भन्ने यस्तो मिनिङ। इङ्ग्लिसमा भन्ने हो भने इभन इफको काम गर्छ क्या यसले। तातोए अगाडि तातोए अनि पछाडिपट्टि तेमो भन्ने फर्म आउँछ। यहाँ हेरौँ अब इक्जाम्पल हेर त। एक नम्बरकोたとえ明日雨が降ってもサッカーをします। यदि भोलि पानी परे तापनि साक्का खेल्छु, यदि तापनि खेल्छु। सो 2番、たとえ彼が何を言っても彼女の気持ちは変わらないと思う。यदि उसले जे भने तापनि उनको फिलिङ्स चाहिँ चेन्ज हुँदैन जस्तो लाग्छ। तापनिको काम गर्यो है, यदि तापनि त हो नि, सजिलो छ है। सम्बन्धको तातोए रेउसिन्नी हान्ताई है, हान्ताई सारे तेमो खानोजो तो केक्कोन सिमास। यदि रेउसिनले प्यारेन्ट्सले चाहिँ हान्ताई भनेको विरुद्धमा आए पनि होइन, अपोजिसनमा बसे तापनि उनीसँग चाहिँ विवाह गर्छु भनेर भनेको है। मैले यहाँ फुरिगाना लेखाएको छैन है, यस्तो शैली त अब एन4को नि लेभलको ग्रामर के अरे खान्जीहरू हो नि त, मैले फुरिगाना लेखाएको छैन, केक्कोन हो है, यो खान्जी पनि याद राख्नु फेरि। यो मन तातोए जिक्यू है, जिक्यू गा ताखाकुतेमो आन्ना सिगोतो हो सिताकुनाई। यदि जिक्यू भनेको के हो, पर आवर रेट भनौँ न होइन, वेज रेट भनौँ, वेज रेट चाहिँ ताखाइ भए तापनि, महँगै भए तापनि होइन, त्यस्तो काम चाहिँ गर्दैन। कुनै कुनै काम अलिक झ्याउ लाग्छ नि, गर्न मन लाग्दैन होइन, त्यति यदि त्यस्तो भए त खान पाए नि गर्दैन होइन भन्छौँ नि, त्यस्तै त्यस्तै सेन्स हो है। ओके, यो तातो तेमो हो, सजिलो छ, सक्यो है। अब अर्को आयो मोसिखा सुरुतो खामोसिरे नाइ, अथवा हेर्नु त सायद होला भन्ने यस्तो सेन्स हो क्या। मोसिखा सुरुतो भनेको सायद, खामोसिरे नाइ भन्ने त हामीले पढ्दै आएको छ नि होइन, होला भन्ने यस्तो सेन्स त हो नि, प्रोबेबिलिटी जनाउने है त। हेर्नु त मोसिखा सुरुतो पनि हुन्छ अथवा मोसिखा सितारा पनि हुन्छ क्या, दुइटा हुन्छ। सायद यो मोसिखा सितारा भन्ने चाहिँ तपाईँले खाइवामा धेरै सुन्नुहुन्छ है, ठिक छ। यहाँ खामोसिरेनाई हुन्छ है, सरी मैले दुइटै लेखेको छु, यो होइन है, खामोसिरेनाई यो चाहिँ हुन्छ। ए त पेस्ट गरौँ है त, है खामोसिरेनाई हुन्छ है त यो चाहिँ यतापट्टि, किनकि मोसिखा सुरुतो आएपछि खामोसिरेनाई हुनु पनि त होइन है। त्यो यो स्ट्रक्चर त अलिकति गाह्रो छ स्ट्रक्चर, अब यो सम्झिनुपर्छ भन्ने छैन है। मैले स्ट्रक्चर लेखेको छु, यदि स्ट्रक्चर के होला भनेर सोध्नुभयो भने यस्तो हुन्छ स्ट्रक्चर भन्ने कुरो मलाई नै सोध्नुभयो भने मलाई स्ट्रक्चर याद छैन, आवश्यकता पनि छैन कि त्यति धेरै स्ट्रक्चरमा फोकस गर्नुपर्ने। मैले प्रत्येक पटक भनिरहेको छु, यदि आवश्यक हुने अलिक इम्पोर्टेन्ट कुराहरू होइन त्यो नसम्झी नहुने चाहिँ मैले भनिरहेको छु, यसलाई सम्झिनु पऱ्यो, अरू विकल्प छैन भनेर है। कुनै कुनै कुराहरू चाहिँ अब यिनीहरू यस्तो टाइपको ग्रामरहरू चाहिँ फुचुकै सम्झे एटलिस्ट इनफ हुन्छ क्या। फुचुकेमा के के पर्छ भन्दा रुट फर्म पर्छ होइन, एडजेक्टिभ, ना एडजेक्टिभ अनि नाउन सबै पर्छ होइन। अब भर्बको पनि के पर्छ, ता फर्म पर्छ, नाइ फर्म पर्छ, रुट फर्म पर्छ होइन। सो त्यो फुचुकै भनेर सम्झ्यो भने इनफ हुन्छ जस्तो लाग्छ। ओके, कुरा धेरै भयो। ओके, एक नम्बरको हेरौँ। मोसिखा सितारा यामादा-सान वा बेउकी खामोसिरेनाई। सायद यामादाजी चाहिँ बेउकी होला होइन, बेउकी होला, सायद यामादाजी चाहिँ बेउकी हुनुपर्छ, बेउकी होला।はい、2番、もしかしたら彼の話は嘘かもしれない。सायद उसको कुरा चाहिँ होइन, उसो उसो भनेको के हो, झुट होला भने जस्तो, सायद उसको कुरा झुट हुनुपर्छ, झुट होला भने जस्तो सेन्स है। 3番、もしかするとその書類है,書類भनेको डकुमेन्ट है, वा निसेमोनो खामोसिरेनाई। निसेमोनो भनेको चाहिँ के भन्ने अब फल्ट भएको क्या, ठ्याक्कै मलाई मिनिङ ठ्याक्कै नेपालीमा चाहिँ ठ्याक्कै आएन है, केही त्रुटि भएको हुन्छ नि, इलिगल क्या, इलिगल टाइपको डकुमेन्टहरू हुन्छ नि, फर्जी, फर्जी भनौँ न, फर्जी, फर्जी, उसको डकुमेन्ट चाहिँ फर्जी होला भनेको जस्तो है, ओरिजिनल होइन क्या, फर्जी बनाएको हुन्छ नि कसैको होइन। सो त्यस्तो भनेको सायद होला भन्ने जस्तो सेन्स हो है त। ओके, नेक्स्ट जाउँ।
खानाराजुसिमो तोवा खागिरानाई, यो खान्जी पनि याद राखौँ है। खानाराजु खान्जी हो नि त यो है। खानाराजु भनेको सधैँ भन्ने जस्तो सेन्स आउँछ होइन, सधैँ जहिले भन्ने जस्तो सेन्स। तोवा खागिरानाई। अनि यहाँ मैले डट राखेर यहाँ वाके देवानाई पनि राखेको छु है। कहिलेकाहीँ है, एकदमै रेयर केस हो है। खानाराजुसिमो पछाडिपट्टि वाके देवानाई भनेर पनि आउन चाहिँ सक्छ, किनकि तोवा खागिरानाई भनेर वाके देवानाई भन्ने नर्मली मिनिङ चाहिँ मिल्दोजुल्दो हुन्छ है, त्यो भएर मिनिङ के छ त, जहिले डट डट भन्ने हुँदैन भन्ने जस्तो मिनिङ। यहाँ खानाराजुसिमो है, खानाराजुसिमो भइहाल्यो। अब फुचुकै सम्झे पुग्यो यसलाई पनि तोवा खागिरानाई, जहिले भन्ने हुँदैन। अब के हो जहिले भन्ने हुँदैन? एक नम्बर हेरौँ। सेन्सेनो कोताए वा, ちょっと待ってくださいね。これがちょっと直します。必ずしもभनेको छ। ओके,必ずしも正しいとは限らない。先生को कोताए भनेको के हो? एन्सर। एन्सर चाहिँ जहिले तादासी नै हुन्छ भन्ने छैन, त्यही त हो नि है। मलाई पनि त्यही सम्झिनु है, फेरि मेरो पनि पुरै 100मा 100% सबै आउँछ त्यो होइन है। तपाईँहरूभन्दा अलिकति जान्ने त्यति मात्रै हो। त्यसमा पनि कहिलेकाहीँ मिस्टेक गर्छु क्या मैले पनि होइन। खानपेकी भन्ने त कोही पनि हुँदैन नि त, सेन्से नै होस् जोसुकै होस्, खानपेकी भन्ने कोही हुँदैन। सो मेरो पनि सबै ह्याकको पर्सेन्टमा ह्याकको पर्सेन्ट राइट भन्ने छैन होइन, 99%सम्म चाहिँ मिल्छ कि भन्ने कुरो हो, त्यतिसम्म हो मैले गर्न सक्ने भने नि। सो अब यसको पनि भन्नु खोजेको त्यही नै हो है। सेन्से नो कोताए वा खाना सिमो तादासी वा खागिरानाई होइन। सेन्सेको एन्सर चाहिँ सधैँ सधैँ अथवा जहिले तादासी नै हुन्छ भन्ने होइन, त्यस्तै सेन्स है। निबन ताकाई मोनो वा खाना सिमो योई मोनो वा खागिरानाई, महँगो वस्तु सधैँ अथवा जहिले राम्रै हुन्छ भन्ने छैन, भन्ने हुँदैन होइन, त्यही त हो नि होइन, महँगो वस्तु भए तापनि। हाई सम्मान युमेना हितवा खाना सिमो सियावासे है, सियावासे वा, यो चाहिँ लेख्नु क्या भने अलिकति गाह्रो हुन्छ कि यो मानिस सोध्न सक्छ, त्यही भएर है। सियावासे सियावासे हाई सियावासे है, सियावासे भनेको ह्याप्पिनेस हो नि है। युमेना हितो वा खानाराजुसिमो सियावासे तो वा खागिरानाई, चर्चित व्यक्ति चाहिँ जहिले एकदम ह्याप्पी नै हुन्छ भन्ने हुँदैन। सो त्यस्तो सेन्समा प्रयोग गर्यो। सो वाक्य देवानाई पनि हल्का सम्झिनु माइन्डमा अलिकति इरेर गर्नुभयो भने बेस्ट होला, इनफै हुन्छ यति भयो है त। ओके नेक्स्ट गएँ म, नेक्स्ट लास्टको हाम्रो लास्टको होइन लास्ट हो, मारुदे यौ अथवा मिताई भन्ने यहाँ स्ल्यास दिएर मिताई भन्ने कहिले काहीँ मिताई पनि आउन सक्छ भन्ने कुरो। अब यो यौमा यौ दा अथवा मिताईमा मिताई दा पनि आउन सक्छ है, त्यसमा चाहिँ टेन्सन नलिनु। मारुदे डट डट मारुदे सुरुमा भोक्याबुलरीको रूपमा नै हामीले पढाएको छौँ है, भोक्याबुलरीको रूपमा पनि छ भन्नु खोजेको मैले होइन। त्यो भनेको पुरै होइन, कम्प्लिटली ठ्याक्कै भन्ने जस्तो मिनिङ जनाउँछ क्या, WHOLY Holi पुरै भन्ने जस्तो सेन्स। यहाँ मैले मिनिङ दिएको छु ठ्याक्कै अथवा पुरै, अनि यो यौदा मिताइदा भनेर त जस्तो छ भन्ने जस्तो मिनिङ भइहाल्यो है। अब यहाँ दुईवटा स्ट्रक्चर हुन्छ, मारुदेसँग छुट्टै स्ट्रक्चर, फेरि यो यौसँग होइन, मारुदे योसँग, अनि मारुदे मिताईसँग छुट्टै स्ट्रक्चर हुन्छ। सो स्ट्रक्चरमा त्यति ध्यान नदिउँ, एटलिस्ट मिनिङ चाहिँ राम्रोसँग कण्ठ होस् भन्ने कुरा चाहिँ मेन मोक्तिकी गरेर हिँडौँ। एक नम्बरको हेरौँ, जेएलपिटी नि गोखक्स्ता, जेएलपिटीमा चाहिँ पास भएँ, मारुदे युमेनो योदा, पुरै युमे जस्तै भयो भने जस्तो सेन्स के। जेएलपिटीमा चाहिँ पास भएँ हो, पुरै सपना जस्तै, सपना देखे जस्तै भयो, सपना जस्तै भयो म त होइन, त्यस्तो सेन्स। निबान खानोजो नो निहोङ्गो नो खाइवा वा मारुदे निहोन्जिन मिताइदा, उनको निहोङ्गोको कन्भर्सेसन होइन, खाइवा कुराकानी चाहिँ पुरै जापानी जस्तै छ होइन, ठ्याक्कै जापानी जस्तै छ, जो जे भने हुन्छ है, ठ्याक्कै पुरै, ठिक छ। सम्मानको जाउँ, आनो हितो नो कोतो वा मारुदे रिखाई देखिनाई, मारुदे रिखाई देखिनाई, उसको कुरा चाहिँ पुरै अन्डरस्ट्यान्ड गर्न सक्दिनँ। सो यहाँ अब अघि माथि के आएको थियो, यौदा मिताइदा भन्ने त आएको थियो, यो नाइ कहाँबाट कहिले काहीँ यस्तो नि बनाउँछ भन्ने कुरो है। यो चाहिँ अलिक स्पेसल्ली भने त्यस्तो धेरै त आउँछ सोध्ने होइन, अलि एक्सेप्सनल केसै हो। जस मारुतिको आफ्नै मिनिङ छ ठ्याक्कै अथवा पुरै होइन, पछाडिपट्टि नाइ फर्म आयो, नाइसँगै जोड्दै भइहाल्यो। पुरै रिखाइ चाहिँ गर्न सकिँदैन, पुरै कम्प्लिटली रिखाइ गर्न सकिनँ भनेर भनेको, कम्प्लिटली अन्डरस्ट्यान्ड गर्न सकिनँ भनेर भने त नि त्यति त हो है। यसको खान्जी त याद छ नि है, ओके रिखाइ हो नि, अन्डरस्ट्यान्ड है, यसको लेख्थ्यौँ है रिखाइ। यो खान्जीहरू पनि याद राखौँ है। मैले यो ग्रामर पढाउँदाखेरि यो चाहिँ मेन ग्रामर मात्रै नभन्दा पनि यो खान्जीहरू पनि अलिअलि ऊ चाहिँ, किनकि सजिलो खान्जीहरू रिपिट रिपिट हुने खान्जीहरू छ नि त, त्योहरू याद गर्दै जाउँ बिस्तारै बिस्तारै है त, थोरै थोरै गरेर। सो आज पढेको ग्रामरहरू हल्का रिभाइज गरौँ फेरि।たとえても भन्ने पढाएको थियौँ, यदि तापनि, इभन if क्या इङ्ग्लिसमा भन्यो इभन if है। मोसिका सुरुतो अथवा मोसिकास्तारा आउँछ है हानासीको तबमा, खामोसिरे नाइ भइहाल्यो, सायद होला भन्ने जस्तो सेन्स, सायद, मोसिकास्तारा भनेको सायद। खाना राजुसी म तोवा खाना जहिले भन्ने हुँदैन होइन, जहिले भन्ने हुँदैन। मारुदे यौ ठ्याक्कै पुरै जस्तो छ, जस्तो छ त भने योदा होइन, योदा मिताइदा होइन, ठ्याक्कै पुरै मारुदे भनेको। सो त्यति हो। सो एटलिस्ट यिनीहरूको ग्रामरको अंशहरू हुन्। कहिलेकाहीँ यो के दिन्छ भन्दाखेरि मुस्का सुरु त दिन्छ, अनि अप्सनमा के आउँछ, खामोसिरे नै आउँछ, तोवा खागिरे नै आउँछ, अनेक थरी दिन्छ होइन। त्यसमा चाहिँ एउटा यसको अंश यो हो भन्ने कुरा एटलिस्ट थाहा भयो भने नि मिल्न सक्ने सम्भावना हुन्छ कि, त्यस्तो हुन्छ क्या। स्टुडेन्टलाई नर्मली यो अंश नै यो हो, ग्रामरको पुरै यो पार्टै हो भन्ने पनि थाहा हुँदैन क्या, मेन कुरा त्यो भइहाल्यो। अनि एटलिस्ट एउटा यिनीहरूको मिनिङ चाहिँ याद होस् भन्ने कुरा हो है त। ओके, आजलाई अलिकति लामो भिडियो ठिकै छ, काम बात गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। Okay, thank you for watching.